योभन्दा अगाडिको एपिसोडमा हामीले लिच्छवीकालीन शासन व्यवस्थाको बारेमा चर्चा गर्यौं। आजको एपिसोडमा मल्लकालीन शासन व्यवस्थाको बारेमा छलफल गर्नेछौँ, जानकारी लिनेछौँ। भारतको कुशीनगर र त्यसको छेउछाउ मूल थलो भएका मल्लहरू शरणार्थीको रूपमा नेपाल प्रवेश गरेका थिए। यिनीहरू पनि लिच्छवीहरू जस्तै शरणार्थीको रूपमा नै नेपाल आएका हुन्। खस राजा नागराजले कर्णाली क्षेत्रको सिन्जा प्रदेशलाई राजधानी बनाए र त्यहाँबाट मल्लकालीन शासन व्यवस्थाको सुरुवात गरे। यसरी सिन्जा प्रदेशमा शासन सुरुवात गरेका मल्लहरू पर्वत, ललितपुर, काठमाडौँ हुँदै विभिन्न ठाउँहरूमा आफ्नो राज्य क्षेत्र विस्तार गरेर शासन गर्न लागे। नेपालको इतिहासमा काठमाडौँ उपत्यकामा मल्ल वंशको शासन सुरुवात गरेको भनेर अरिमल्ललाई मानिएको छ। त्यसको मतलब अरिमल्ल नेपालका मल्लकालीन प्रथम राजा हुन्। प्रथम मल्ल राजा अरिमल्ल। मल्लकालीन शासन व्यवस्थामा समाजलाई जातीय आधारमा विभाजन गरिएको थियो। जातीय आधारमा विभाजन गर्ने काम जयस्थिति मल्लले गरेका थिए। मल्लकालीन शासन व्यवस्थामा राज्यलाई धन चाहिँदा, आर्थिक सङ्कट पर्दाखेरि चाहिँ मठ मन्दिर गुठीको सम्पत्ति प्रयोग गर्ने गरिन्थ्यो। अनि राजालाई राजकाजमा सल्लाह दिन, सहयोग गर्नको लागि एकजना चौतारा अर्थात् प्रधानमन्त्रीको अध्यक्षतामा 5 जनाको शक्तिशाली मन्त्री परिषद गठन गरिन्थ्यो। त्यति बेला पञ्च अपराध, चोरी, जारी, हत्या, राजद्रोह, मिलोमतोको अलावा गो, बाल, स्त्री, पितृ समेतलाई अपराध मानेर दण्ड दिने व्यवस्था गरिएको थियो। त्यति बेला अभियुक्तहरूलाई, जसले चाहिँ नराम्रो काम गर्छन्, समाजमा अपराध गर्छन्, तिनीहरूलाई चाहिँ देवी देवता भकाएर सफाई दिने प्रचलन चाहिँ प्रताप मल्लले गरेका थिए। त्यही मल्लकालीन शासन व्यवस्थामा नै गोर्खाका राजा रामशाहको पालामा न्याय नपाए गोर्खा जानु भन्ने प्रचलन पनि चलेको थियो। मल्लकालीन शासन व्यवस्थामा विभिन्न पदाधिकारीहरूको पनि व्यवस्था गरिएको थियो। त्यति बेला प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो, स्थानीय शासकलाई महापात्र भनिन्थ्यो, अनि गाउँ नगरका शासकहरूलाई पन्जा पञ्च भनिन्थ्यो, अनि मन्त्रीलाई अमात्य, अनि भारदारहरूलाई परमान, अनि सैनिक अधिकारीलाई उभय भन्ने चलन रहेको रहेछ त्यति बेला। त्यस्तै दरबारको शासकीय कर्मचारीलाई, मतलब दरबारको प्रशासन हेर्ने कर्मचारीलाई चाहिँ जिम्वाल, अनि गाउँ स्तरको प्रशासकलाई मुखिया, अनि प्रशासन हेर्नेलाई अधिकारी, प्रशासकलाई त सामन्त भनिँदो रहेछ त्यति बेला, अनि सैनिक अधिकारीलाई उमरा, अनि ढुकुटी हिँड्नेलाई भण्डारी, ज्योतिषी पेसाका पण्डितलाई जोशी भनिँदो रहेछ, अनि भारदारहरूलाई काजी भनिँदो रहेछ। अनि मल्लकालमा त्यस्तै विभिन्न निकायहरू, शासन व्यवस्था सञ्चालनको लागि विभिन्न निकायहरूको गठन गरिएको रहेछ। ती प्रमुख निकायहरूले गर्ने कामहरू देहे बमोजिम रहेका छन्। ढल्पा भनेको कुलो, नहर आदिको रेखदेख गर्ने अड्डा। द्वारे भनेको गाउँको झैझगडा हेर्ने व्यक्ति। प्रधान भनेको टोल हेर्ने टोल रक्षक, अनि खरिदार भनेको देशभरिको टोल रक्षक अथवा देशभरिको भ्रमण गरी न्याय दिने व्यक्ति। छरिदार भनेको दौडा टोलीको अध्यक्ष, खरिदार भनेको देशभरिको भ्रमण गरी न्याय दिने व्यक्ति, छरिदार भनेको दौडा टोलीको अध्यक्ष। अनि दौबारिक भनेको स्थानीय रूपमा छिनोफानो हुन नसकेका मुद्दाहरू दरबारसम्म पुर्याउने एउटा माध्यम, जसलाई दौबारिक भन्दो रहेछ। अनि पञ्च समुच्चय, सानातिना झैझगडा हेर्ने स्थानीय बुढापाकाहरूको समूह। विषय भनेर जिल्लालाई भनिँदो रहेछ। थकाली भनेको पञ्चहरूको मुख्य व्यक्ति थकाली।
अनि भातदारी सभा भनेको राजसभा, राजोपाध्याय भनेको राजगुरु, उमरा भनेको सैनिक अधिकृत, अनि कोट्टा नायक भनेको किल्ला रक्षकलाई भनिँदो रहेछ। अब आजको एपिसोड यति नै गरौँ। अनि यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियोमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।